आजको यस भिडियोमा हामी rate law or rate equation हेर्दैछौँ। यो क्लास 12 को केमिकल काइनेटिक्सको this is part 3, rate law or rate equation। र पार्ट 1, पार्ट 2 मैले दुईटा भिडियो अपलोड गरिसकेको छु। त्यसमा के हेऱ्यौँ? पार्ट 1मा concept of rate of reaction, what is chemical kinetics, type of rate of reaction त्यो हेऱ्यौँ। र यहाँ चाहिँ के हेर्दैछु? Rate law or rate equation। र रेट डिटरमाइन गर्ने कसरी भन्यो? R rate equals to dx by dt। यो चाहिँ rate of reaction, dx what is change in concentration of concentration by dt भनेको टाइम। अब यो रेट ल इक्वेसन के हो? यही रेटलाई हामीले इक्वेसनमा एक्सप्रेस गर्छौँ भने this is call rate law equation। Suppose यहाँ ए मोल्स अफ ए छ, B moles of B plus C moles of सीले यदि प्रोडक्ट दिँदैछ भने अनि यो रेट अफ रियाक्सन के हुन्छ? Rate of reaction is directly proportional to molar concentration of A। पहिले के भनेको छु? कन्सन्ट्रेसन मोल्स पर लिटरमा लेख्नुपर्छ र स्क्वायर ब्राकेटभित्र हाल्नु भनेको यसको मिनिङ के हो? Moles per litre. यो ए को एमाउन्ट धेरै छ भने रेट अफ रियाक्सन पनि फास्ट हुन्छ। यो ए को एमाउन्ट थोरै छ भने, कन्सन्ट्रेसन कम छ भने रेट अफ रियाक्सन पनि स्लो हुन्छ। त्यस्तै R is directly proportional to B, यो बीको मोलार कन्सन्ट्रेसनसँग पनि डिपेन्ड हुन्छ। त्यस्तै R is directly proportional to C, सीको मोलार कन्सन्ट्रेसनसँग पनि डाइरेक्टली प्रपोजनल हुन्छ भने यो R rate of reaction is directly proportional to the molar concentration of all reactant यो देखाउँछ। भनेको rate of reaction is directly proportional to the product of molar concentration of all reactant। यहाँ कुन कुन रियाक्टेन्ट छ? ए, बी र सी छ। भनेपछि ए, बी, सी। तर यो रेट अफ रियाक्सन लेख्दाखेरि के लेख्नुपर्छ? आर इक्वल्स टु एबिसी। यहाँ हामी केही पावर हाल्छौँ, जस्तो यहाँ एम हाले, यहाँ एन हाले, यहाँ ओ हाले भने अझै फाइनल्ली are equals to यो डाइरेक्टली प्रपोर्सनललाई हटाउन यहाँ कन्सटेन्ट हाल्छु के, अनि ए को मोलार कन्सन्ट्रेसनमा पावर एम हाले, यो बीको मोलार कन्सन्ट्रेसनमा पावर एन राखिदिए र यो सी, अर्को रियाक्टेन्ट के छ? सी, सीको यहाँ पावरमा के राखिदिए? ओ। अनि यो इक्वेसनलाई चाहिँ भन्छ कि this is call rate law equation। भनेको रेट ल इक्वेसन भनेको के? Are equals to यो रेट कन्सटेन्ट र यो रियाक्टेन्टको कन्सन्ट्रेसन मोल्स पर लिटरमा लिएर त्यसको मल्टिपल निकाल्यौँ र यो एमएनओ भनेको चाहिँ यदि अर्डरलाई पावरमा लेखिदियो भने this is call rate law equation। यसको यो मेन बुझ्नु पर्यो, के गर्नु पर्यो? एबिसी रियाक्टेन्ट छ, एबिसी रियाक्टेन्टको कन्सन्ट्रेसन मोल्स पर लिटरमा लिने र अर्डरलाई यहाँ पावरमा लेखिदिने। यो एमएनओ भनेको अर्डर र हामी अर्को भिडियोमा डिटेल पढ्छौँ अर्डर र मोलिकुलारिटीको बारेमा। And this equation is call rate law or rate law equation। तर R equals to change in concentration by time गऱ्यो भने यो चाहिँ रेट अफ केमिकल रियाक्सन हो र यो चाहिँ के हो? रेट ल इक्वेसन हो। यो भयो भने यहाँ आर भनेको के हो? This is rate of chemical reaction। अनि के भनेको के हो? Rate constant. यसको डिफिनेसन अहिले म देखाउने छु, what is rate constant। र यहाँ यो एमएनओ यो के हो? Order with respect to M भनेको ए को order, this is order with respect to B, B को अर्डर, यो ओ भनेको अर्डर विथ रेस्पेक्ट टु के? सी को अर्डर हालेको छ। र यहाँ अगाडि जो नम्बर अफ मोल्स हुन्छ 1, 2, 3 जति मोल हुन्छ, यो अगाडिको मोल यो पावरमा जाँदैन। भनेको यो यहाँ सपोज ए को ठाउँमा 2 थियो भने यहाँ 2 लेख्न मिल्दैन, किनकि यो अगाडिको कफिसियन्ट र यो अर्डर भनेको यो डिफ्रेन्ट कुरा हो। यो अर्डर कहाँबाट आउँछ? एक्सपेरिमेन्टल भ्यालुबाट आउँछ र अर्को भिडियोमा हेर्छु डिटेलमा यो अर्डर के हो भनेको यो के रहेछ? रेट ल रेट इक्वेसन भनेको product of molar concentration of reactant when order is written on power of molar concentration of reactant. This is called rate law equation. र सिम्पली यसको डिफिनेसन हेऱ्यो भने के हो? Rate law or rate equation is defined as equation. Simply this is equation which shows the rate of, this equation shows the rate of chemical reaction is related with concentration of each of reactant. Each reactant को concentration सँग related आयो rate law equation मा यो rate with power as order. अर्डरलाई चाहिँ कहाँ राख्नु पर्यो? पावरमा राख्नु पर्यो। This is called rate law equation or this equation is written from the data obtained from experiment. यो एक्सपेरिमेन्टबाट अब्टेन डाटाबाट यो अर्डर लेख्छौँ भनेपछि यो थ्योरिटिकल होइन, यो एक्सपेरिमेन्टल डाटा हो। र यो अगाडि जुन नम्बर अफ मोल्स छ एबिसी, यो एबिसी यो एमएनओसँग इक्वल पनि हुनसक्छ, अनइक्वल पनि हुनसक्छ। And this is called rate law or rate law equation. अब यो rate law or rate law equation भयो भने पहिला के हेर्छु? सपोज रेट कन्स्टेन्ट हेर्छु, अर्को अर्डरको बारेमा अर्को भिडियोमा डिटेलमा हेर्छु। र यहाँ पहिला रेट कन्स्टेन्ट हेरौँ। रेट कन्स्टेन्ट, यो रेट कन्स्टेन्ट के हो? यो रेट कन्स्टेन्टको बारेमा हेरौँ। अहिले जस्तो मैले ए र बी रियाक्टेन्ट लिएँ, यसले प्रडक्ट दियो भने यसको rate law के हुन्छ? Are equals to के, यो दुईटा के छ, जतिवटा रियाक्टेन्ट छ त्यसको मोलार कन्सन्ट्रेसन लिने र आर भनेको रेट, के भनेको रेट कन्स्टेन्ट र यहाँ एमएन अर्डरलाई पावरमा लेख्यो भने यसलाई के भन्छ? रेट ल इक्वेसन। अब यो रेट ल इक्वेसनमा के गर्न सकिन्छ? वेयर एम भनेको के हो? Order with respect to A, यो ए को अर्डर हो एम भनेको। अनि यो एन, एन भनेको के हो? Order with respect to B, यो एमएन भनेको अर्डर। अनि यसमा अर्को के गर्न सकिन्छ? एम प्लस एन भनेको ओभरअल अर्डर भनेको यो रियाक्सनको, यो टोटल रियाक्सनको अर्डरलाई भन्छ ओभरअल अर्डर। अनि ए को मात्रै अर्डर कति छ? एम छ। बी को मात्रै अर्डर कति छ? एन छ। तर पुरै रियाक्सनको अर्डर निकाल्यो भने M plus N, this is called overall order. र छ भने यदि if ए को मोलार कन्सन्ट्रेसन अर बी को मोलार कन्सन्ट्रेसन अर जति रियाक्टेन्ट छ सबैको मोलार कन्सन्ट्रेसन यदि 1 मोल पर लिटर छ भने, कन्सन्ट्रेसन त मोल पर लिटरमै चाहियो, तर यदि 1 मोल पर लिटर छ भने are equals to के, ए को कन्सन्ट्रेसन यदि 1 मोल पर लिटर छ भने बी को कन्सन्ट्रेसन पनि 1 मोल पर लिटर छ भने त 1 को पावर एमएन जे भए पनि are equals to के आइदिन्छ? के आइदिन्छ। आयो भने यहाँ rate equals to rate constant आइदियो। आइदियो भने यो रेट कन्स्टेन्ट के हो? This rate constant is define as the rate of chemical reaction. Rate constant is the rate of chemical reaction when the concentration of each of the reactant, सबै यो रियाक्टेन्टको कन्सन्ट्रेसन यदि 1 मोल पर लिटर छ भने त्यतिखेर यो रेट नै, रेटको भ्यालु नै केसँग इक्वल हुन्छ? रेट कन्स्टेन्टसँग हुन्छ। र अर्को कतिखेर इफ, अब यो अलिकति पढाइ भएको छैन, M equals to N equals to 0, यदि अर्डर सबै रियाक्टेन्टको रेस्पेक्टमा अर्डर यदि 0 छ भने र एम र एनको भ्यालु यहाँ 0 हाल्यो भने पनि are equals to कति आउँछ? के आउँछ। आयो भने अर्को डिफिनेसन के हुन्छ? Rate constant may be define as the rate of zero order reaction भनेको जिरो एमको भ्यालु जिरो, एनको भ्यालु जिरो भनेको अर्डर कति आयो? जिरो। कुनै पनि जिरो अर्डर रियाक्सन छ भने त्यतिखेर पनि rate equals to rate constant हुन्छ। या रियाक्टेन्टको कन्सन्ट्रेसन 1 मोल पर लिटर हुँदाखेरि जति रेट छ, त्यो नै के हो? रेट कन्सटेन्ट हो। र यसमा के हेऱ्यो हामीले? रेट ल इक्वेसन र रेट कन्सटेन्टको बारेमा हेऱ्यौँ र नेक्स्ट भिडियोमा हेर्नेछौँ order and molecularity of reaction.